भन्ने कुराहरू हामी सुनिरहन्छौँ। आज मैले त्यही नै वचनको अनि शीर्षक राखेको छु है। परमेश्वरले हामी वचन हेर्दै जाउँ। अनि मैले धेरै 3-4वटा सर्मनहरू मैले पुरानो करारबाट पनि हामीले बाँडे हेऱ्यौँ। विशेष गरेर पुरानो करारमा हामी हेर्दा अनि परमेश्वरको योजना अन्य जातिहरूको निम्ति त येशू ख्रीष्टद्वारा उत्पत्तिको 3 अध्यायको 15 पददेखि नै थियो। तर त्यसपछि हामी हेर्दै जाने हो भने परमेश्वरले सधैँ यो इजरायली जातिलाई नै तिनीहरूलाई नै अनि त्यहाँ प्रेम गरेको कुराहरू हामी त्यहाँ देख्छौँ। अनि तिनीहरूको निम्ति योजना बनाएको, अनि परमेश्वरले अनि तिनीहरूलाई अनि असल बाटोमा सिकाउनको निम्ति अगमवक्ताहरू पठाएर अनि तिनीहरूलाई नै असल बाटोमा हिँडाउन सिकाएको कुराहरू हामी त्यहाँ देख्यौँ। धेरै हेऱ्यौँ हामीले वचनहरू। यसभन्दा अगाडि 3वटा वचनहरू मैले त्यसै सम्बन्धी अनि बाँडेको थिएँ है। अनि तर जब प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति यो संसारमा आउनुभयो अनि त्यसपछि अनि हामीले पनि पुरानो नयाँ करारमा पढ्दछौँ, तिमीहरू अब्राहमका सन्तान हो भनेपछि अनि मेरा पनि सन्तान हो भनेर हामी ती वचनहरू हामी जानेका छौँ, बुझेका छौँ। त्यसपछि त्यो सुसमाचार अनि त्यो परमेश्वर हाम्रो साथमा आउनुभयो है। अनि हामीले विश्वास गर्न थाल्यौँ। हामीले प्रेरित 1:8 पदमा हेर्ने हो भने चाहिँ तब पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर त्यहाँ परमेश्वरको वचनमा लेखिएको छ है। त्यसपछि हामीलाई परमेश्वरले हामीलाई उहाँको निम्ति बोलाउनु भयो र अनि हामी चाहिँ के हो त भन्दा उहाँका साक्षी हौँ है। हामी यसो मण्डलीमा हेर्छौँ, कोही अगुवाहरू छौँ, कोही पास्टरहरू छौँ, तर परमेश्वरले सुरुमा अनि ती योजनाहरू बनाउँदा त्यसरी बनाउनु भएको थिएन। तर हरेक एक एक विश्वासी नै हामी एक एकजना नै उहाँको साक्षी भएर जिउनुपर्छ भनेर परमेश्वरको वचनले तपाईँलाई मलाई सिकाउँदछ है। अहिलेको संसारमा हामी हेऱ्यौँ भने हामी प्रार्थना पनि गर्दछौँ, मण्डलीहरू अलिकति सेलाउँदै गएको कुराहरू हामी देख्दछौँ। कारण किन त भन्दा मण्डलीमा अगुवाहरू थोरै हुने गर्दछन् अनि विश्वासीहरू चाहिँ धेरै हुने गर्दछन्। तर चाहिँ के हुन्छ भन्दा त्यो विश्वासीहरू पनि परमेश्वरको साक्षी भएर अनि त्यो उहाँको सुसमाचारलाई अनि सुसमाचार अनि प्रचार नगरेको पनि हुनसक्छ हेर्नुहोस् है। त्यस कारणले गर्दा परमेश्वरको वचनले हामीलाई के सिकाउँछ त भन्दा हामी सबैजना उहाँको साक्षी अनि उहाँको गवाही भएर हामी जिउनु पर्दछ अनि उहाँको नाउँलाई हामीले सुनाउनु पर्दछ भनेर हामीलाई वचनले पनि हामीलाई सिकाएको हुन्छ। जब हामी पुरानो करारको हेर्दै थिएँ मैले अनि परमेश्वरको वचन के हो त भनेर हामी हेर्दा अनि विभिन्न उहाँले सृष्टि गरेका कुराहरूसँग तुलना गरेको हामी पाउँदछौँ। विशेष गरेर अनि यर्मियाको पुस्तकलाई हेर्ने हो भने चाहिँ गएको हप्तामा मैले वचन बाँड्दाखेरि परमेश्वरको वचन आगो भनेर त्यहाँ लेखिएको हामी पाउँदछौँ। किनकि त्यो आगोले चाहिँ हामीलाई निखार्ने खार्ने काम गर्दछ। त्यसकारण त्यहाँ आगोसँग त्यहाँ तुलना गरेको कुराहरू हामी पाउँदछौँ। नयाँ करारतिर आएर हेऱ्यो भने परमेश्वरको वचन पानीसँग तुलना गरिएको छ। किनकि हामी तिर्खाकाहरूलाई परमेश्वरको वचनले के गर्दछ, तृप्त पार्ने भएको कारणले गर्दा अनि त्यसपछि अनि त्यो पानीसँग तुलना गरेको हामी पाउँछौँ। अनि त्यसपछि परमेश्वरको वचनलाई फेरि ऐना मिररसँग पनि तुलना गरेको पाउँछौँ। किनकि जब परमेश्वरको वचन हामी पढ्दछौँ अनि म कस्तो हुँ भन्ने कुरा हामी त्यहाँ देख्न सक्दछौँ। सायद त्यही कारण भएर होला अनि त्यो ऐनासँग चाहिँ त्यहाँ तुलना गरेको कुराहरू पाउँदछौँ। परमेश्वरले विभिन्न कुराहरूबाट तपाईँ र मलाई चाहिँ अनि देखाउनुहुन्छ। हेर्नुहोस् है, हामी कुन परिस्थिति भएर जाँदैछौँ त्यो परिस्थितिमा परमेश्वर हाम्रो साथमा भएर अनि परमेश्वर तपाईँ र मसँग त्यहाँ बोलिरहनुहुन्छ र म तेरो साथमा छु भन्ने कुराहरू परमेश्वरले हामीलाई त्यसरी देखाइरहनु भएको हुन्छ। त्यो हामी सबैले अनुभव गरेका छौँ है। त्यो चाहिँ परमेश्वर हामी जिउँदै गर्दा म तिमीहरूको साथमा छु भनेर परमेश्वरले विभिन्न तरिकाहरूबाट देखाउनुहुन्छ। कहिले चाहिँ परमेश्वरले दर्शन दिएको कुराहरू हामी बाइबलमा पाउँदछौँ। किनकि परमेश्वरले हामीले दर्शन दिएको कुराहरू, कोही कुराहरू सपनामा अनि हामीलेबाट थाहा पाउन सक्दछौँ, कोही कुराहरू हाम्रो साथीभाइहरूबाट अनि त्यो परिस्थिति भएर जाँदा कुराबाट परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुराहरू हामी पाउँदछौँ। तर के लेखेको छ त भन्दा यो हितोपदेश 29:18 पदमा चाहिँ जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन् भनेर लेखेको छ। हेर्नुहोस् है, परमेश्वरको वचनमा अनि त्यो परमेश्वरले जुन दिनुभएको वचन छ त्यो वचनमा चाहिँ हामीले प्रकाशन अनुसार हामीले जीवन जिएनौँ भने के हुन्छ त भन्दा मान्छेहरू चाहिँ भाँडिन्दछन् भनेर अनि लेखेको छ। कारण किन भन्दा चाहिँ परमेश्वरले हामीलाई एउटा सबैलाई जब बोलावट हुँदछ अनि परमेश्वरले तपाईँ र मलाई दर्शन दिनुहुन्छ। त्यो दर्शन एकातिर छ अनि हो म प्रभुको निम्ति जिउनुपर्छ, म प्रभुको निम्ति चाहिँ मैले गर्नुपर्छ, परमेश्वरले मलाई यो जिम्मेवारी दिनुभएको छ, यसलाई मैले समर्पण भएर गर्नुपर्छ भन्ने कुराहरू एकातिर हामी सबैको हृदयमा बोलिरहेको हुन्छ। अनि अर्को कुरा फेरि के छ त भन्दा हाम्रो एम्बिसन हुन्छन् फेरि। हेर्नुहोस् है, हाम्रा इच्छाहरू, हाम्रा आवश्यकताहरू अनि हाम्रा अब सबै ती कुराहरूले गर्दा हाम्रो आत्मिक जीवनमा भित्र के भइरहेको त हुन्छ त भन्दा द्वन्द्व भइरहेको हुन्छ हामी सबैजनाको जीवनमा। परमेश्वरले मलाई यसो गर्नु भन्नुभएको छ तर मलाई यो कुराको आवश्यकता छ। अनि यी कुराहरूले तपाईँ र मेरो जीवनमा के गर्दछ त भन्दा द्वन्द्व, आत्मिकी, हामीले आत्मिक युद्ध भनौँ न, त्यो आत्मिक युद्धहरू आउँदछन् है। त्यस कारणले गर्दा त्यस्तै परिस्थिति भएर जाँदै जाँदा जाँदै जाँदा अनि मैले यस्तो कहिले किन भएको होइन, मैले यो कुरा किन नबुझेको भन्ने कुरा चाहिँ त्यो हाम्रो जीवनमा आउँदछ। तर मैले आज परमेश्वरको वचनबाट चाहिँ केही कुराहरू मैले लिएर आएको छु अनि यो चाहिँ हामीलाई मात्रै होइन, अनि सबैको जीवनमा चाहिँ अनि ती कुराहरू भएको हामी पाउँदछौँ। मैले तपाईँलाई गएको आइतबारभन्दा त्यसभन्दा अगाडिको आइतबार होला, हामीलाई प्रेरितको पुस्तकबाट चाहिँ हामीलाई सुभाष सुवेदी भाइले वचन बाँड्नु भएको थियो र मैले त्यो हप्ता गएको हप्ताभरि मैले प्रेरितको पुस्तक मात्रै पढेँ। अनि त्यसपछि त्यहाँ मैले दुई चार कुराहरू मैले अनि त्यहाँबाट त्यो परमेश्वरको दर्शन जुन परमेश्वरले चाहिँ अनि त्यो अब त्यो प्रेरित 1:8 पदबाट चाहिँ अनि त्यो हामी साक्षी हुने अनि त्यो हामीहरूको बिचमा सुसमाचार आउने कुरा भयो। त्यतिखेर चाहिँ प्रेरित 10 अध्याय तपाईँले घरमा गएर हेर्नुहोला। प्रेरित 10 अध्यायमा चाहिँ अनि प्रेरित 10 अध्यायमा अनि प्रेरितलाई अब पिटरलाई नेपालीमा के भन्छ, पत्रुसलाई है, पत्रुसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भन्दा दर्शन दिनुहुन्छ। हेर्नुहोस् है, त्यहाँ घर गएर हेर्नुहोला 10 अध्याय। परमेश्वरले अब यो चाहिँ जुन सुसमाचार छ, जुन परमेश्वर येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, उहाँमा उद्धार अनि उहाँ मुक्ति छ भन्ने कुराहरू त्यसभन्दा अगाडि चाहिँ त्यति बाँडेको पाउँदैनौँ। तर चाहिँ जब हामी त्यो 10 अध्याय हेर्दछौँ, त्यो 10 अध्यायमा चाहिँ प्रभु येशूले अनि पत्रुसलाई अनि त्यहाँ के गर्नुहुन्छ त भन्दा दर्शन दिनुहुन्छ। हेर्नुहोस् है, त्यो दर्शन तपाईँले त्यहाँ पढ्नुभयो भने के छ त भन्दा चाहिँ उसले त्यो दर्शनलाई उसले ती तीन पटक चाहिँ त्यहाँ इन्कार गरेको कुराहरू पाउँछौँ है। पहिला पनि उसले 3 पटक इन्कार गरेको कुरा हामीलाई थाहा छ। जब येशू ख्रीष्टले चाहिँ भन्दै हुनुहुन्छ म चाहिँ अब मानिसको पुत्र अब चाहिँ मर्नुपर्छ अनि फेरि 3 दिनमा बौरी उठ्नुपर्छ भन्ने कुराहरू जुन चाहिँ प्रभुले भन्नुहुन्छ, त्यतिखेर भोलि बिहान भाले उठ्नुभन्दा अगाडि तैँले मलाई 3 पटक इन्कार गर्नेछौ भन्ने कुरा त्यो इन्कारको कुरा होइन। त्यतिखेर पनि उसले इन्कार गरेको थियो अनि प्रभुले अनि प्रभुलाई चाहिँ कुनातिर लगेर उसले कुरा गर्दै थियो, त्यसो नगर्नु प्रभु, तपाईँ नमर्नुहोस्, तपाईँ यहाँ हामीसँगै हुनुहोस् भनेर उसले प्रभुलाई सम्झाउँथ्यो। त्यतिखेर प्रभुले के भन्ने थियो त शैतान भनेर भन्नुभएको कुरा पाउँछौँ। तर यो इन्कार छुट्टै हो। यो इन्कार के थियो त भन्दा चाहिँ प्रभु येशूले यो 10 अध्यायबाट चाहिँ यो पत्रुसलाई चाहिँ अनि यो अन्य जातिहरूको निम्ति अनि तपाईँ र म जस्ताको निम्ति तैँले चाहिँ अब तैँले के गर् त सुसमाचार सुना भनेर चाहिँ उसलाई दर्शन दिनुभएको थियो। तर त्यसले के गरेको छ त भन्दा तपाईँले 11 अध्यायको अन्तिम पद पढ्नुभयो भने म त्यहाँ हामी सबै नहेरौँ, त्यहाँ चाहिँ के छ त भन्दा उसले चाहिँ इन्कार गरेर चाहिँ अनि त्यो प्रभुको दर्शन मेरो निम्ति चाहिँ अन्य जातिहरूको निम्ति सुसमाचार सुनाउन निम्ति थियो भनेर उसले आफैले त्यहाँ त्यो आफ्नो दर्शनको चाहिँ त्यहाँ व्याख्या गरेको कुराहरू पाउँदछ। हेर्नुहोस् है, उसले चाहिँ परमेश्वरले चाहिँ उसलाई दर्शन त दिनुभयो, त्यो दर्शनमा के भयो त भन्दा मेन कुरा चाहिँ तपाईँले हेर्नुभयो भने जुन व्यवस्थाका कुराहरू छन्, उसले चाहिँ ती थुप्रै जनावरहरू चाहिँ पकाएर खाने कुराहरू छन्, उसले व्यवस्था पालन गरेको कारणले गर्दा के हुन्छ त यहुदीले सबै कुराहरूको मासुहरू त्यहाँ खाँदैन, सबै चिजहरू खाँदैन कि व्यवस्थामा त लेखेको छ तैँले यो खा यो नखा। तर त्यही कारणले गर्दाखेरि उसको जीवनमा के भयो त भन्दा उसले त्यो परमेश्वरले दिनुभएको दर्शनलाई चाहिँ उसले बुझेर पनि त्यहाँ के गरेको छैन भने दर्शन अनुसार उसले चाहिँ आफ्नो जीवनयापन नगरेको अथवा प्रभुले पठाएको ठाउँमा अनि प्रभुले चाहिँ सुसमाचार सुनाउन पठाएको ठाउँमा चाहिँ नगएको कुराहरू त्यहाँ हामी देख्न पाउँछौँ। अनि हुन्छ के भन्दा चाहिँ त्यो भइसकेपछि अनि प्रभु येशू ख्रीष्टले चाहिँ अनि बल्ल पावललाई बोलाउनुहुन्छ। हेर्नु, पावललाई चाहिँ पावलको जीवन तपाईँलाई मलाई थाहा छ। पावल चाहिँ के थियो त भन्दा एउटा फरिसी थियो। फरिसी भनेको कस्तो जाति हो त भन्दा चाहिँ परमेश्वरलाई एकदमै प्रेम गर्ने जाति हो त्यो फरिसी चाहिँ, एकदमै प्रेम गर्ने। त्यसले क्रिस्चियनहरूलाई सतावट दिनेको कारण पनि छ। त्यो उसले सतावट चाहिँ उसको निम्ति धार्मिकता थियो। किन भन्दा एउटा मानिसको एउटा आएर चाहिँ उसलाई चाहिँ अनि मानिसहरूले चाहिँ परमेश्वर परमेश्वर भन्दै हिँड्छन् नि क्रिस्चियनहरू भनेर उसले चाहिँ अनि उसले आफ्नो धार्मिकता, उसले त परमेश्वरलाई प्रेम गर्छ, त्यसकारण उसले के गर्दछ भन्दा मान्छेहरूलाई पिट्ने, जेलमा कोस्ने गर्ने कारण नै त्यही हो उसको। किनकि उसले त परमेश्वरलाई प्रेम गर्दथ्यो, येशूलाई चाहिँ परमेश्वरमा उसले स्वीकार गरेको थिएन। त्यसकारण चाहिँ अनि उसले चाहिँ त्यो विश्वासीहरूलाई सतावट दिएको कुरा पाउँदछौँ। हेर्नुहोस्, हामीले अहिले त अब कसैले विश्वास गरेन त्यसलाई कुट्न थिच्न त मिलेन, तर उसले चाहिँ त्यो गर्थ्यो। वास्तवमा चाहिँ हामीलाई अहिले के हुन्छ त भन्दा चाहिँ हो यो मानिसले चाहिँ प्रभुलाई पाएको छैन, यसले अनन्त जीवन पाएको छैन भनेर हामीले चाहिँ उसको निम्ति प्रार्थना गर्दछौँ। हाम्रो हृदयमा चाहिँ त्यसको निम्ति चाहिँ हामीसँग बोझ छ, हेर्नुहोस् है, प्रेम गर्दछौँ अनि हामीले चाहिँ पिट्ने गर्ने गर्दैनौँ। तर चाहिँ त्यो पावलले गर्नुको कारण के त भन्दा चाहिँ एउटा मानिसलाई चाहिँ परमेश्वर भनेर यिनीहरू पुकार्दै छन् भनेर उसलाई त्यो चित्त नबुझेर उसले कुट्ने पिट्ने गरे। तर त्यो प्रभु येशू ख्रीष्टले चाहिँ उसलाई बोलाउनुहुन्छ। हेर्नुहोस्, दमस्कसमा जाँदाखेरि बोलाउनुहुन्छ। अनि उसलाई बोलाउनुको अनि मुख्य कारण चाहिँ के थियो त भन्दा चाहिँ त्यही अन्य जातिहरूलाई सुसमाचार सुनाउनको निम्ति, तपाईँ र मसम्म सुसमाचार आइपुगोस् भन्नको निम्ति प्रभु येशू ख्रीष्टले पहिला चाहिँ पत्रुसलाई बोलाउनु भयो। त्यसपछि पत्रुसले चाहिँ गर्न मानेन। त्यसपछि के हो त परमेश्वरले अनि दुष्ट, जुन मान्छे दुष्ट थियो त्यो दुष्टलाई प्रयोग गर्नुभयो। हेर्नुहोस् है, परमेश्वरले आफ्नो कामको निम्ति जसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, हामीले यहाँ पावल त विश्वासीहरूको निम्ति दुष्ट थियो, उसलाई चाहिँ प्रभुले चाहिँ के गर्नुभयो, प्रयोग गर्नुभयो। हेर्नुहोस् है, अब प्रयोग गरिसकेपछि के हुन्छ त, ऊ पनि अन्य जातिहरूलाई सुसमाचार सुनाउन जानुपर्ने हो।
ऊ पनि गएको छैन। म तपाईँलाई एउटा वचनको खण्डहरू सुनाउँछु, म पढ्छु है। अनि यो प्रेरित 17 अध्यायको 1 र 2 पदमा के लेखेको छ त भन्दा चाहिँ पावल र सिलास अम्फिपोलिस र अपोलोनियाको बाटो भएर थेसलोनिकामा आए। त्यहाँ यहुदीहरूको एउटा सभाघर थियो। पावल आफ्नो आदत अनुसार तिनीहरूकहाँ भित्र गएर 3 सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै थिए। प्रभुले उसलाई बोलाउनु भएको छ के को निम्ति भन्दा अन्य जातिहरूलाई सुसमाचार सुनाउनको निम्ति प्रभुले उसलाई बोलाउनु भएको छ। तर उसले पनि के गर्छ त भन्दा चाहिँ ऊ पनि फेरि हेर्नुहोस् यो यहुदीको सभाघरमा गएर ती 3 हप्तासम्म चाहिँ उसले के गर्दछ त भन्दा चाहिँ उसले के गर्छ, उसले उनीहरूलाई चाहिँ सुसमाचार सुनाइरहेको छ। हेर्नुहोस् है, उसले पनि के हो त त्यतिखेर प्रभुको चाहिँ दर्शन, उसले प्रभुले देखाउनु भएको बाटो, प्रभुले मलाई के कामको निम्ति मलाई बोलाउनु भएको थियो भन्ने कुरा हामी नबुझेको स्पष्ट यो पदबाट हामी पाउँछौँ है। प्रभुले त जा अन्य जातिहरूलाई सुसमाचार सुना भनेर भनिरहनु भएको छ। ऊ चाहिँ उही सभाघरहरूमा, यहुदीहरूकै सभाघरमा बसेर अनि येशू ख्रीष्टको अनि चाहिँ सुसमाचार सुनाइरहनु भएको छ। किनकि त्यो अरू 12 चेलाहरू पनि त्यहाँ थिए नि त, त्यो उनीहरूले पनि सुनाउन सक्थे। त्यसकारण प्रभुले चाहिँ पौललाई चाहिँ अन्य जातिहरूको निम्ति छान्नु भएको थियो। तर त्यतिखेर पनि उसले चाहिँ त्यहाँनिर चाहिँ प्रभुले देखाउनु भएको प्रकाशलाई त्यहाँ बुझेको छैन हेर्नु। त्यही भएर कस्तो कुरा नबुझेको भनेर मैले अनि पछि हाम्रो जीवनमा ती कुराहरू आउँछन्, उसले बुझेको छैन। तर त्यसपछि अनि पछि अलिकति पछाडि गएपछि म तपाईँहरूको निम्ति अनि प्रेरित 18 अध्यायको 5 र 6 पदमा तपाईँहरूको निम्ति पढ्छु। जब सिलास र तिमोथी म्याकोडोनियाबाट आइपुगे, पावल वचनको प्रचारमा व्यस्त थिए। अझै पनि त्यही यहुदीहरूलाई उनी आफ्नै जातिहरूको निम्ति चाहिँ उसले चाहिँ प्रेम गर्दथ्यो र अनि त्यसपछि अनि तिनीहरूको निम्ति अनि वचन अनि प्रचार गर्दथ्यो। अनि तपाईँले रोमीको पुस्तकमा अझै यसको जीवनमा पावलको बारेमा बुझ्न सक्ने रोमीको पुस्तक पढ्नुपर्छ। यो जातिको निम्ति म मर्न पनि तयार छु भनेर भन्न सक्ने मान्छे हो, यति प्रेम गर्ने उसले आफ्नो जातिलाई है। र यहुदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भने तिनले शिक्षा दिँदै थिए। तर जब उनीहरूले विरोध गरेर तिनको निन्दा गर्न लागे, तब तिनले आफ्ना लुगा टकटकाएर उनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै थाप्लोमा परोस्, म निर्दोष छु, अब उपरान्त म अन्य जातिमा जानेछु। आमेन। त्यतिखेर बल्ल उसले चाहिँ उसलाई जब चाहिँ त्यो उनीहरूले निन्दा गर्न थाले, उसले सुनाएको कुराहरू उसले चाहिँ उनीहरूले चाहिँ विश्वासै गरेनन् होला। अनि त्यसपछि बल्ल उसले प्रभुको चाहिँ उसले त्यो दर्शन, मलाई के को निम्ति बोलाउनु भएको भन्ने कुराहरू उसले धेरै पछि आएर त्यहाँ बुझेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि त्यसपछि मात्र अनि प्रभुको राज्य चाहिँ प्रचार हुँदै गएको अनि हामी त्यो कुराहरू पाउँदछौँ। हेर्नुहोस् है, त्यही भएर प्रभुले चाहिँ उसलाई प्रयोग गर्दाखेरि उसले सुरुमा चाहिँ बुझेन, तर चाहिँ पछि उसले बुझेर के गरेको छ त भन्दा अनि त्यो प्रभुको निम्ति अनि सुसमाचार सुनाउन उसले गएको छ। उसले त अझै पनि एसियातिर आउन चाहन्थ्यो, होइन, प्रभुले त चाहिँ युरोपतिर जा भनेर अनि भन्नुभयो। अनि त्यसपछि ऊ युरोपतिर गएको। त्यसपछि उसले के त भन्दा प्रभुले मलाई एउटा चाहिँ दर्शन दिनुभएको छ र यो दर्शन अनुसार चाहिँ म जिउनुपर्छ भनेर उसले सायद आफ्नो जीवनमा अथवा पवित्र आत्माले उसलाई रियलाइज दिनुभयो होला। त्यसपछि उसले बल्ल अनि त्यो सुसमाचार चाहिँ प्रचार गर्दै हिँडेको कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् है, आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले हामीलाई यो कुरा गर भनेर देखाइरहनु भएको हुन्छ, तर हामीलाई पनि कहिलेकाहीँ के हुन्छ त भन्दा चाहिँ यिनीहरू जस्तै हामीलाई मनपर्ने कुराहरू छुट्टै छन्, हाम्रा आवश्यकताहरू छन्, हामीलाई त्यो कुरा चिज गर्न कुरा गर्न मनपर्छ होइन, त्यो कुरा त्यो ठाउँमा जान मन पर्दैन आदि इत्यादि कुराहरूले गर्दा कहिले काहीँ तपाईँ र मलाई पनि रोकेको हुनसक्छ। हेर्नुहोस् है, त्यसकारण आज हामीले यो कुरा प्रभुलाई पनि भनौँ कि प्रभु तपाईँले मलाई जुन दर्शन, तपाईँमा जुन कुराको निम्ति मसँग बोल्नुभएको छ प्रभु, म त्यो काम गर्छु भनेर हामीले प्रभुसँग भन्नुपर्दछ। हेर्नुहोस् है, त्यस भएर हामीले प्रभुले तपाईँले मेरो निम्ति के को बोला, के को निम्ति बोलावट हो हामीले प्रभुसँग खोज्न पनि सक्छौँ। र कहिलेकाहीँ हामीले बुझिसकेपछि पनि हामीले हाम्रो जीवनका एम्बिसन, हाम्रा कुराहरूले गर्दा हामीलाई रोकिरहेको हुनसक्छ। ती कुराहरू चाहिँ अनिबाट हामी निस्किनु जरुरी छ। किनकि जसरी पौल त्यहाँनिर निस्कियो, अनि त्यो निस्किसकेपछि के हो त भन्दा उसले प्रभुको दर्शन चिन्यो। त्यो दर्शन चिनेको कारणले गर्दा आज त्यो आशिष हेर्नुहोस्, परमेश्वरले हाम्रो निम्ति चाहनुभएको आशिष त्यहाँबाट बगाउन सुरु भएको कुरा हामी पाउँछौँ। त्यो सुसमाचार तपाईँ र मसँग आयो, अब त्यो सुसमाचार हामीबाट चाहिँ अब तल्लो पुस्तामा जाँदैछ। आमेन। त्यो चाहिँ प्रभुले देखाउनु भएको दर्शन हो। आज प्रभुले तपाईँलाई के कुराको निम्ति देखाउनु भएको छ, जे कुरा देखाउनु भएको छ त्यो देखाएको कुरामा आफ्नो एम्बिसनको कारणले गर्दा, आफ्नो इच्छाहरूको कारणले गर्दा त्यसलाई चाहिँ नमार्नुहोस्। त्यसबाट आशिष चाहिँ हुँदैन, त्यसबाट आशिष पाउँदैन। हामीले नसुनेर हुनसक्छ कहीँ न कहीँ हामी ती कुराहरूबाट हामी ती कुरामा हामी अल्मल्यौँ भने, अनि त्यो पत्रुसलाई जसरी प्रभु येशूले शैतान भन्नुभएको थियो, कहिलेकाहीँ हामीले नसुनेर हुनसक्छ, प्रभुले हामीलाई शैतान भनिरहेको हुन सक्नुहुन्छ। हेर्नुहोस् है, हामी ती कुराहरूमा होसियार हुनुपर्छ। किनकि प्रभुको वचनले के सिक्दछ भन्दा जुन दर्शन र बोध चाहिँ तिमीहरूलाई दिएको छ त्यो अनुसारको तिमीहरूले के गर्नुपर्दछ त, अनि आफ्नो जीवन यापन गर्नुपर्दछ भनेर परमेश्वरको वचनले भन्दछ। यो हामीले उदाहरणहरू हेर्दै गर्ने हो भने हामीले मोशाको जीवनलाई पहिला हेरौँ। मोशा चाहिँ 40 वर्षसम्म चाहिँ ऊ राजकाजको परिवारमा हुर्कियो, उसले सबै कुरा सिक्यो। उसले सबै कुरा सिकेपछि अनि के भयो त भन्दा, अनि त्यसपछि अनि 40 जति वर्ष जति भएको थियो, अनि उसले एउटा आफ्नो जाति यहुदी, आफ्नो जाति इजरायलीलाई चाहिँ अनि एउटा मिस्रीले पिटेको त्यो दुःख दिएको कारणले गर्दा त्यो उसलाई मारेर अनि ऊ चाहिँ त्यहाँबाट भाग्दछ। हेर्नुहोस् है, उसलाई चाहिँ त्यतिखेर यति जोस अनि यति जाँगर थियो त्यो प्रभुको काम गर्नको निम्ति, उसले दर्शन देखेको थियो उसले, हेर्नु न। अनि तर चाहिँ प्रभुले उसलाई अर्को 40 वर्षसम्म त्यसलाई प्रयोग गर्नु भएन। हेर्नुहोस् है, उसलाई उसँग जतिखेर जोस थियो, जतिखेर जाँगर थियो, अनि त्यसपछि त्यतिखेर प्रभुले त्यसलाई प्रयोग गर्नुभएको थिएन, किनकि प्रभुको समय त्यहाँ आएको रहन्छ उसको निम्ति, उसको जीवनको निम्ति। तर चाहिँ जब त्यसपछि 40 वर्षपछि त्यसपछि जब परमेश्वरले उसलाई फेरि बोलाउनु उसको कामको निम्ति, अनि उसको जीवनबाट अचम्मको कामहरू, अचम्मको नेतृत्व गरेको कुराहरू हामी त्यहाँ देख्दछौँ। किनकि प्रभुको समय कहिलेकाहीँ के हुन्छ त भन्दा हामीले त्यो दर्शन हामीले मात्र देखेर हुँदैन, त्यो हाम्रो दर्शनमा प्रभु हाम्रो साथमा भएर प्रभुले त्यसलाई हामीलाई कामको निम्ति लगाउनु पनि पर्दछ। हामीले त्यो कुराहरू बुझ्नु पर्दछ। अनि समय आएको कुरा हामीलाई थाहा हुन्छ, त्यो चाहिँ परमेश्वरको बोलावट हुन्छ। आज तपाईँलाई केही कुरा गर्नको निम्ति आज तपाईँको मण्डलीका कोही अगुवाहरूले भनेका छन् होला, अथवा कोही विश्वासीले तपाईँ यो कुरा राम्रो छ, तपाईँको निम्ति बोलावट हो। हेर्नुहोस् है, परमेश्वरले चाहिँ वचनबाट बोल्नुहुन्छ, मानिसद्वारा बोल्नुहुन्छ, विभिन्न तरिकाहरूबाट परमेश्वर बोल्नुहुन्छ। तर चाहिँ केही कुरा समयपछि परमेश्वर बोल्नुहुन्छ। अनि हामीले त्यो बोलेको कुरालाई अनि प्रभुसँग प्रार्थना गरेर, प्रभु यो मेरो निम्ति हो कि होइन, साँच्चै प्रभु म तपाईँको निम्ति, मेरो निम्ति हो भने प्रभु म तपाईँमा समर्पण भएर मैले पौलले जस्तै प्रभुजी म चाहिँ तपाईँको काम म गर्छु भनेर हामीले त्यो दर्शन अनुसारको हाम्रो जीवनमा बोझ लिनु जरुरी छ है। त्यो येशू ख्रीष्टले भनेको चाहिँ थाकेका बोझले दबेका म कहाँ आऊ भन्ने त्यो बोझ होइन। हेर्नुहोस्, प्रभुको काम गर्नुपर्छ, प्रभुको निम्ति म जिउनुपर्छ भनेर छुट्टै किसिमको आनन्दको जो बोझ अनि एउटा त्यही समर्पण भन्छौँ, त्यो किसिमको हाम्रोमा चाहिँ हुनुपर्दछ भनेर हामीले यो खण्डहरूबाट चाहिँ हामी के गर्न सक्छौँ, हामी सिक्न सक्छौँ विशेष गरेर। हेर्नुहोस् है, अब मैले चाहिँ एक दुईवटा उदाहरणहरू म तपाईँहरूको निम्ति दिन्छु। प्रभुको चाहिँ अनि दर्शन अथवा प्रभुको जुन आज्ञा छ नि, अनि त्यो आज्ञाकारिता अनुसार चाहिँ हामीले हिँडेनौँ भने के हुन्छ हेर्नुहोस् है। पहिलो कुरा त हामी हेर्नेछौँ उत्पत्ति 11:4-8, त्यहाँ खण्डमा तपाईँहरूको निम्ति हामी पढ्न सक्छौँ। यो चाहिँ बाबेलको धरहरा भनेर अनि अब्राहमलाई अनि उत्पत्ति 12 अध्यायमा परमेश्वरले बोलाउनुभन्दा अगाडिको घटना हो। यो एउटा अचम्मैको घटना छ। हेर्नुहोस् है, यो घटनामा के छ त भन्दा, जब तिनीहरूले भने लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऊँ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लिनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले तिमीहरू यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एकअर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहाँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छाडिदिए। आमेन। यहाँनिर के छ त भन्दा परमेश्वरले सुरुमा दिनुभएको उनीहरूलाई दर्शन अथवा वचनद्वारा प्रकाश के थियो भन्दा चाहिँ तिमीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै सारा संसारभरि छरिएर रह भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ सुरुदेखि नै सिकाएको थियो। हेर्नुहोस् है, अब यहाँनिर यसो हेर्दा नराम्रो कुरा केही पनि छैन। हामीले चाहिँ लुसिफर शैतानको हेऱ्यो भने ऊ चाहिँ परमेश्वर जस्तै हुन चाहन्थ्यो, परमेश्वरको सिंहासनमा बस्न चाहन्थ्यो, परमेश्वरले उसलाई शैतान बनाएर पठाइदिनु भयो। त्यो चाहिँ नराम्रो उसको सोचाइ थियो भन्ने कुरा हामी हृदयमा छ भन्ने कुरा हामी थाहा पाउँदछौँ। तर यसले एउटा धरहरा बनाउन खोज्दैछ यी मानिसहरू एकै ठाउँ भएर। त्यति खराब जस्तो लाग्दैन। अहिले पनि कसैले अग्लै कुरा के बनायो भने वाउ नै भन्ने हुन्छ, हामी गएर फोटो खिचेर फेसबुकमा पनि हाल्न भ्याउँछौँ होइन, अनि यस्तो यस्तो ठाउँमा गएको भनेर, त्यति नराम्रो होइन। तर यहाँनिर यसको भित्र गहिराइमा हेर्ने भने परमेश्वरले यिनीहरूलाई छरिन र वृद्धि हुन जान भन्नुभएको थियो, तर यिनीहरू एकजुट भए। यिनीहरू एकजुट भएर के गरे त भन्दा उहीँसम्म परमेश्वरसँगै अनि जाने पुग्ने योजनाहरू उनीहरूले बनाए। येशू ख्रीष्टले त येशू ख्रीष्टद्वारा चाहिँ अनि परमेश्वरसँग पुग्ने योजना पहिला थियो। यिनीहरूले के योजना बनाए त भन्दा आफै येशू ख्रीष्टसम्म अनि आफै परमेश्वरसँग पुग्ने योजनाहरू यिनीहरूले बनाए। अनि परमेश्वरले के गरिदिनु भयो त भन्दा यिनीहरूलाई चाहिँ तितर बितर बनाइदिनु भयो। हेर्नुहोस्, परमेश्वरले यिनीहरूलाई तितर बितर बनाइदिनु भयो अनि त्यो चाहिँ उनीहरूको जीवनमा हुन पाएन। यहाँनिर महत्त्वपूर्ण कुरा के छ त भन्दा चाहिँ एउटा साँच्चै साँचो हृदयले अनि जब हामीले मेहनत गरेर अनि परमेश्वरमा समर्पण भएर केही कुरा हामी गर्छौँ भने परमेश्वरको निम्ति परमेश्वर तल ओर्लेर आएर हेर्नुहुँदो रहेछ। हेर्नुहोस्, यो खण्डले हेर्दाखेरि हेर्नुहोस्, आज तपाईँले र मैले साँच्चै परमेश्वरले दिनुभएको चाहिँ प्रकाश अनुसार हामीले ती कामहरू गरेका छौँ भने परमेश्वरले तल आएर नै तपाईँहरू मेरो निम्ति हेर्नुहुन्छ। हेर्नुहोस् है, यहाँनिर त परमेश्वर खुसी हुनु भएन।
किनकि उनीहरूले त्यो आज्ञाका अनुसार त्यो कुराहरू भएका थिएनन्। तर साँच्चै हामीले उहाँको आज्ञाका कारिता अनुसार नै हामीले परमेश्वरको निम्ति त्यो चाहिँ हामी चाहे आराधना होस्, चाहे हामीले सुसमाचार सुनाउने कुरा होस्, चाहे मण्डलीको भलाइको निम्ति हामी जे गर्छौँ, यी सबै कुराहरू हामीले समर्पणमा भएर आत्मा र सत्यताले भन्नुहोस् गर्छौँ भने परमेश्वरले हेर्नुहोस् तल आएर हेर्नुहुन्छ तपाईँलाई र मलाई। हेर्नुहोस्, हामी परमेश्वर हेर्ने परमेश्वर हुनुहुन्छ। तर त्यो के हो त भन्दा परमेश्वरले दिनुभएको प्रकाश अनुसार, त्यो परमेश्वरको वचन अनुसार हामी त्यो कुरा गर्छौँ भने परमेश्वरले तल आएर हेर्नुहुन्छ। हेर्नुहोस्, अनि यहाँनिर अर्को कुरा के भयो त भन्दा अनि परमेश्वरले यिनीहरूलाई खलबल बनाइदिनु भयो, खलबल तितर बितर बनाइदिनु भयो। किन बनाइदिनु भयो त भन्दा उनीहरूले परमेश्वरको आज्ञालाई उनीहरूले पालन गरेका थिएनन्। अनि यिनीहरूले मेन कुरा चाहिँ के भयो त भन्दा भाषा नबुझ्ने बनाइदिनु भयो। हामी कहिलेकाहीँ श्रीमान श्रीमती हामीसँग बुढाबुढी बोलेको नेपालीमा बोले हुन्छ, भाषा बुझिन्न नि भनेको कस्तो कुरा नबुझेको भन्छ नि। कहीँ न कहीँ हामीले ती भाषा नबुझ्ने कुराहरू हाम्रो घर परिवारमा आउन सक्ला, हाम्रो मण्डलीमा कहिले विशेष गरेर मण्डलीमा, विशेष गरेर नेपालतिर हेरौँ, अब या अस्ट्रेलियामा पनि हामी हेरौँ, हामी थुप्रै मण्डलीहरू हामी चाहिँ फुटेको देख्छौँ। अनि त्यो फुटाउने मण्डली विभाजन हुनेको हुन्छ भन्दा चाहिँ अनि अगुवाहरू हुन्छन्। सधैँ हामीले शैतानलाई मात्रै दोष दिनु पनि हुँदैन, शैतान छ त्यहाँ हामीले जान्दछौँ। तर कहिलेकाहीँ कुरा नबुझ्ने कुरा, एकअर्काको कुरा भाषा नबुझ्ने कुरा कोबाट हुन्छ त भन्दा कहिलेकाहीँ हामीले त्यो हाम्रो सिंहासन खडा गर्न खोजेका छौँ कि त खै परमेश्वरलाई भन्दा हामीले चाहिँ हामी चिनिनको निम्ति केही कुरा गर्न खोजेका छौँ कि त, ओहो म त यो चर्चको अथवा त यो चर्चको म पास्टर हो, यो चर्चको म अगुवा हो। हामीले कहिलेकाहीँ यो परमेश्वरको त्यो प्रकाशलाई अनि त्यो दर्शनलाई बिर्सेर अनि खालि मण्डलीको अनि त्यो नामबाट अनि त्यसबाट हामी चिनिने अनि आफू चाहिँ चिनिने, हामीले त्यस्तो योजना अब त्यस्तो हृदयमा हामीसँग छ भने के हुन्छ त भन्दा परमेश्वरले त्यस्ता कुराहरू मन पराउनुहुन्न। अनि के गर्नुहुन्छ, अनि त्यो खलबल बनाइदिनुहुन्छ। अनि त्यसपछि अनि भाषा बुझ्दैन, बसेर कुरा गरेको भाषा बुझिन्न, अनि त्यो हृदयमा परमेश्वरले नबुझ्ने बनाइदिनुहुन्छ। उहाँले बनाउनु भयो जान्नुहुन्छ, उहाँले बनाएको कुराहरू नेपाली बोले पनि हामी नबुझ्ने बनाउने कारण के त भन्दा कहिलेकाहीँ हामीले के गर्नुपर्दछ भन्दा त्यो भाषा नबुझ्नेको अर्थ खालि शैतानलाई मात्रै दोष नदिएर कहीँ मैले मेरो जीवनमा परमेश्वरलाई भन्दा मैले मेरो आफ्नै सिंहासन खडा गर्न खोजेको त छैन भनेर हामीले विचार पनि गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामीले प्रभु तपाईँको दर्शन, तपाईँको वचनले मलाई के प्रकाश दिएको छ त्यो कुरा हामीले बुझ्न जरुरी छ है। त्यसकारण यो एउटा महत्त्वपूर्ण कुरा मलाई लाग्यो, किनभने हामीले त्यो भइरहेको देख्छौँ अनि त्यो कुराहरूबाट हामी बच्नको निम्ति अनि परमेश्वरसँग चाहिँ अनि हामी अझै आनन्दमा अनि सेवकाई गर्नको निम्ति अनि परमेश्वरको चाहिँ सङ्गतिलाई अघि बढाउनको निम्ति हामी गर्नुपर्दछ। अन्य जातिहरूसँग सुसमाचार हामीबाटै जाने हो, तर चाहिँ त्यो जान्छ भन्दैमा कोही हामीले अनि मण्डलीलाई मात्रै अनि हामीले स्थान दिएर अनि येशू ख्रीष्टलाई हामीले त्यहाँ हटाइदियो भने हामी उहाँ मण्डलीको शिर हुनुहुन्छ, त्यो हामीले हटाउनु भयो भने हामी नै हौँ भनेर हामी त्यसरी लाग्यो भने कहिलेकाहीँ परमेश्वरले हाम्रो भाषा खलबल गरिदिन सक्नुहुन्छ। कस्तो नबुझेको भनेर चाहिँ अनि एउटाले अर्कोलाई भनिरहेको कुराहरू हामीले सुन्न पाउँदछौँ। त्यस्तो कुरामा हामी के हुनुपर्छ त भन्दा हामी होसियार हुनुपर्दछ। आमेन। म तपाईँलाई धेरै समय लिँदिनँ, अब अझ एउटा उदाहरण दिन्छु। यो चाहिँ कस्तो भयो त भन्दा चाहिँ यो मैले दिएको उदाहरण उत्पत्ति 11:4-8 चाहिँ यहाँ चाहिँ परमेश्वरले दिनुभएको आज्ञा पालन नगरेको कारणले गर्दा परमेश्वरले तितर बितर बनाइदिनु भयो। अब हामी हेर्नेछौँ फिलिपीको पुस्तकबाट 2 अध्यायको 1-4 पद। तपाईँले कोरिन्थीको मण्डलीलाई लेखेको पौलले लेखेको पत्र हेर्नुहोस् र फिलिपीको मण्डलीमा लेखेको पत्र हेर्नुहोस्, फरक छ। कोरिन्थीको मण्डलीमा के थियो त भन्दा उनीहरू आत्मिक रूपमा उनीहरू कमजोर थिए, हेर्नुहोस्, उनीहरूलाई धेरै उत्साहको जरुरत थियो होइन। तर यो फिलिपीको मण्डली कस्तो हो त भन्दा यो आत्मिक रूपमा पनि एकदम बलियो मण्डली हो, हेर्नुहोस् है। अब फेरि के हुन्छ त भन्दा चाहिँ आत्मिक रूपमा बलियो भएको मण्डलीमा पनि के हुन्छ त भन्दा विश्वासीहरू आत्मिक रूपमा दरिला हुन्छन्, बलिया हुन्छन्, परमेश्वरको दर्शन देख्छन्। अनि फेरि केमा के कुरामा मेरो कुरा नबुझेको भन्ने हुन्छ त भन्दा अब सामुएल भाइले भन्ला यो कुराहरू गरौँ न क्रिसमसमा होइन, गिरी भाइले भन्नला ल यस कुरा गरौँ न, दिपा बहिनीले भन्नला क्रिसमसमा यसो गरौँ न, सुभाष भाइले भन्नला यसो गरौँ न, मैले यस भन्छु यसो गरौँ न भन्ने कुराहरू। किन जब धेरै मानिसले दर्शन देख्छ नि, दर्शन देखिसकेपछि के हुन्छ त भन्दा सबैको आफ्नो दर्शन त मण्डलीमा लिएर आउँछ नि त। त्यही भएर यो पत्रमा पावलले लेख्न खोजेको कुरा म तपाईँलाई पढेपछि म बताउँछु, किनकि धेरै रूपमा आत्मिक रूपमा हामी धेरै बलिया भयो भने पनि कहिले के हुन्छ हाम्रो दर्शनहरू धेरै हुन्छन्। त्यो दर्शनहरू धेरै भएपछि अनि आफूले कुरा भनेको कुरा नभएपछि कति कुरा नबुझेको भन्ने कुरा फेरि हाम्रो हृदयमा आउन सक्छ, हेर्नुहोस् है। त्यसकारण पावलले यो फिलिपीको मण्डलीलाई स्पष्टसँग लेखेको कुरा हामी हेरौँ। यहाँ म तपाईँको निम्ति पढ्दछु। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, हेर्नुहोस् है, येशू ख्रीष्टलाई तिमीले आफ्नो जीवनको मुक्तिदाता भनेर तिमीले बनाएका छौ भने त्यो चाहिँ जसले बनाएको छ तिनीहरूको निम्ति, है। येशू ख्रीष्ट मेरो पापको निम्ति मर्नुभएको, म मर्नुपर्ने ठाउँमा प्रभु चाहिँ मेरो निम्ति झुन्डिनु भएको भनेर तिमीले त्यो प्रोत्साहन तिम्रो हृदयमा छ भने भनेर त्यो पावलले चाहिँ तिनीहरूलाई सिकाउँदैछ। किन तिनीहरू सबै बुझेका छन्, प्रभुलाई चाहिँ राम्रोसँग चिनेका छन्, उनीहरू सबैजना आत्मिक छन् र पनि त्यहाँ के भएको छ त भन्दा चाहिँ यो किन नबुझेको भन्ने कुराहरू त्यहाँ आएको छ। त्यसकारण अनि पावलले पत्र लेख्नु भएको छ, यिनीहरूलाई भन्दै हुनुहुन्छ अनि प्रेममा केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर भनेर। आमेन। यो पावलले चाहिँ यहाँ यिनीहरूको निम्ति लेखेको छ। हेर्नुहोस् है, यहाँ के हुन्छ त भन्दा अहङ्कार नगर्ने कुरा, मेन कुरा चाहिँ हामीले के हुन्छ, मैले त जति त त्यसले जानेको छैन नि त, मैले जस्तो त उसले गिटार बजाउँदैन नि त, मेरो जस्तो स्वर त उसको छैन नि त, मैले जस्तो राम्रो वचन उसले बाँड्दैन त, पछाडि बसेर उसले भन्दा त मैले राम्रो गर्छु नि त भन्ने त्यो सोचाइ आउँछ भने हाम्रोमा हेर्नुहोस् है, पावलले भनेको त्यस्तो सोचाइ चाहिँ तिमीहरूले नलिएर आऊ। किनकि यदि तिमीले क्रिस्टबाट त्यो प्रेमको प्रोत्साहन तिम्रो हृदयमा छ भने के भनेर सिकाएको छ त भन्दा चाहिँ प्रेममा चाहिँ उसले के गर्छ त अहङ्कार नराखेर, स्वार्थ नराखेर अनि प्रभुको आनन्द पुरा गर्नको निम्ति आफूभन्दा अरूलाई श्रेष्ठ ठान्ने। यदि तपाईँ र म आत्मिक रूपमा हामी बलियो छौँ भने, प्रभुलाई हामीले राम्रोसँग चिनेका छौँ भने, पवित्र आत्माका आशिषका फलहरू हामीले पाएका छौँ भने हामीले के गर्ने हो त भन्दा पावलले तपाईँलाई मलाई सिकाएको आफूभन्दा अरूलाई श्रेष्ठ ठान्ने। आमेन। जब हामी त्यो गर्दछौँ नि अनि बल्ल कुरा बुझ्दछ। हेर्नुहोस् है, मैले जति उसले जानेको छैन भन्यो भने त्यहाँ स्वार्थ अनि अहङ्कारका कुराहरू आउँदछन्। तर आज पावलले सिकाउन खोजेको कुरा एफिसीको मण्डलीलाई र तपाईँ र हामीलाई पनि, मैले यो वचन हेर्दै थिएँ, हामी सबैजना पनि प्रभुमा लामो समयसम्म प्रभुलाई विश्वास गरेका छौँ अनि प्रभुको काम गरेका छौँ, समर्पणमा हिँडेका छौँ। हामी सबै कुरा हामी पनि यो मण्डली जस्तै छौँ जस्तो लाग्छ, कोरिन्थीको मण्डली जस्तो होइन हामीहरू। हामीहरू अनि के हो त भन्दा मभन्दा चाहिँ उहाँ चाहिँ महान, उहाँ उच्च हुनुहुन्छ भनेर तपाईँलाई मैले स्वीकार्नुपर्छ हाम्रो हृदयमा। त्यो चाहिँ केले आउँछ त भन्दा त्यो प्रोत्साहन, येशू ख्रीष्टलाई मुक्तिदाता भनेर हामीले स्वीकारेको प्रोत्साहनले, प्रभु येशूले मेरो निम्ति आफ्नो जीवन दिएको कुरालाई विश्वास गरेको कारणले, त्यो हृदयमा हामीले साँचेर राखेको कारणले त्यो हृदय आउँछ। त्यही भएर पावलले त्यो हृदय तिमीहरूले डेभलप गर भनेर यहाँ सिकाएको छ। हेर्नुहोस् है, कहिलेकाहीँ चाहिँ हाम्रो हृदयमा आउँछ, हामी संसारमा छौँ अथवा अनि कहिलेकाहीँ हामीले अब शैतानले हाम्रो जीवनमा त्यस्ता परीक्षाहरू लिएर आउला, ती इत्यादि कुराहरू आउँदछन्। अनि हामी आफैमा चाहिँ अनि म नै हो भन्ने हामी हृदयमा आउन सक्छ। हामी संसारमा छौँ, आउन सक्छ। हेर्नु, शैतान हाम्रोसँग छ। तर पनि त्यस्तो परिस्थितिमा पनि हामीले यो चाहिँ शैतानबाट हो भनेर तपाईँले मैले हामीले के त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दा त्यसलाई इन्कार गरेर, अनि धेरै समय अगाडि चाहिँ अनि गिरी भाइले वचन बाँड्दाखेरि म चाहिँ अनि धेरैमा चाहिँ नाइ पनि यसो भनेर भन्नुभएको थियो होइन। 5जना छौँ अनि 4जनाले गर्ने भन्ने एकजनाले नाइ भने पनि त्यो यसै हो भनेर त्यसरी वचन बाँड्नुभएको थियो गिरी भाइले। एक्ज्याक्टली युट्युबमा गएर हेर्न सक्नुहुन्छ। त्यो चाहिँ हृदय डेभलप कसरी हुन्छ त भन्दा चाहिँ त्यो प्रभुलाई को प्रोत्साहन पाएको कारणले गर्दा एक त क्षमा दिने हृदय तपाईँ हामीसँग हुन्छ, अनि हामीले अरूलाई त्यो प्रेम गर्न सक्छौँ। अनि सायद अनि प्रभुबाट दर्शन पाएको कारणले गर्दाखेरि सायद यो मेरो निम्ति प्रभुले चाहिँ यही नै चाहनुभएको थियो भन्ने कुरा हाम्रो हृदयमा त्यो प्रोत्साहन आउँछ कि प्रोत्साहन आएपछि के हुन्छ त भन्दा अनि यदि त्यो प्रोत्साहन आएन भने हामीलाई के हुन्छ, मैले भनेको भएन भनेर चाहिँ हामी खिन्नता भएर रिस उठ्छ। तर क्रिस्टको प्रोत्साहनले सबै कुरा ढाक्छ। आमेन। आज पावलले पनि यहाँ हामीलाई सिकाउनु खोजेको कुरा, हिजो त्यहाँ चाहिँ मेरो बाबल त्यो जुन धरहरा छ त्यो धरहरा चाहिँ न्युरोले ढालेको भनेर इतिहासमा भनेको छ, बाइबलले भनेको छैन, परमेश्वरले जान्नु छैन। तर चाहिँ त्यो परमेश्वरले ढाल्नुभयो किन भन्दा चाहिँ त्यो चाहिँ उनीहरूले चाहिँ परमेश्वरको आज्ञा विपरीत गरेका थिए। अनि उनीहरूले परमेश्वरले फैलिन चाहनुहुन्थ्यो तर तिनीहरू फैलिन चाहेनन्, उनीहरू खुम्चेर एक भएर बलियो भएर परमेश्वरसँगै पुग्न खोजे। तर हामी पनि एक हुने बलियो चाहिँ हुने हो, तर त्यो चाहिँ हामी आफै परमेश्वरसँग पुग्ने होइन। त्यो येशू ख्रीष्टको प्रोत्साहनलाई, त्यो प्रेमलाई, त्यो पवित्र आत्मालाई लिएर अनि प्रभु हामी के गर्ने हो त भन्दा प्रभुसँग पुग्ने हो। आमेन। यही दुईटा कुराहरू चाहिँ फरक छ हेर्नुहोस् है। त्यसकारण प्रभुले हामीलाई जुन दर्शन दिनुभएको छ हेर्नुहोस् है, यहाँनिर चाहिँ पावलले चाहिँ दर्शन अनि बोझमा अनि परमेश्वरको समर्पणमा हिँडेका विश्वासीहरूलाई भन्नुहुन्छ, त्यो प्रोत्साहनमा तिमीहरू एकले अर्कालाई के गर त प्रेम गर है।
प्रेमले सबै कुरा ढाक्छ भनेर चाहिँ हामीलाई येशू ख्रीष्टको वचनमा हामी पाउँदछौँ होइन। प्रेम नै सबै कुरा हो, त्यसले चाहिँ ढाक्छ हेर्नु। अनि जब घृणा आउँछ, जब अहङ्कार आउँछ, ती कुराहरूले हाम्रो जीवनमा के गर्छ, असल कुरा होइन। प्रभुले ती कुराबाट खुसी हुनुहुन्न अनि हामीलाई त्यो कुराले असल बाटोतर्फ लिएर हिँड्दैन। त्यसकारण आज तपाईँले र मैले प्रभुले जुन तपाईँलाई मलाई एउटा दर्शन, एउटा बोझ जो दिनुभएको छ, प्रभुले मलाई यसको निम्ति बोलाउनु भएको भने जुन तपाईँले निश्चय गर्नुभएको छ नि, त्यो स्पिरिटलाई चाहिँ तपाईँले मैले चाहिँ नमारौँ। हेर्नुहोस् है, पौललाई अनि अलिकति पछि भए पनि उसले चाहिँ के भयो त भन्दा परिस्थितिले गर्दाखेरि ऊ चाहिँ उसलाई यहुदीहरूको बिचमा नै उसलाई सुसमाचार सुनाउन मन पर्थ्यो। आखिर उनीहरूले नै उसलाई चाहिँ नस्वीकारेपछि उसले के गर्यो त भन्दा चाहिँ सबै कुरा कपडा त च्यातेर यो सबै पाप तिमीहरूलाई लाओस्, म चाहिँ अब हिँडेँ भनेर ऊ चाहिँ हिँड्यो होइन। तर हामीलाई समय छ, हामी त्यो बोझलाई चाहिँ हामी बोकेर आजैदेखि नै हामी त्यो के हुनुपर्छ, प्रभुमा चाहिँ त्यो प्रकाशलाई छर्नको निम्ति तपाईँहरूमा चाहिँ हिँड्नु पर्दछ। आमेन। प्रभुले हामी देख्यौँ, हामीले जे कुरा गर्दछौँ प्रभुले हामीलाई हेर्नुहुन्छ, प्रभुले हामीलाई देख्नुहुन्छ, किनकि येशू ख्रीष्ट हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, आज तपाईँले र मैले जुन प्रकाश पाएका छौँ अनि त्यो प्रकाशलाई चाहिँ अनि अब तपाईँले मैले चाहिँ नमेटाउनुहोस्। हेर्नुहोस् है, त्यो तपाईँको आवश्यकताले, तपाईँको इच्छाले हेर्नुहोस् है, अनि इच्छाले गर्दाखेरि चाहिँ धेरै कुराहरू मार्छ। म तपाईँहरूको निम्ति एउटा मैले चाहिँ भन्छु भनेको थिइनँ, अनि मलाई प्रभुले अगुवाई दिनुभयो, म भन्नुपर्छ। गएको वर्ष हेर्नुहुन्छ भने हामी तिनचोटि त सिडनीमा घटेर घर किन्न हामी हिँडेका हो। सिडनीमा घर खोज्दै हामी हिँडेका छौँ, सिडनीमा हिँडेका थियौँ है। अनि परमेश्वरले अनि त्यो के थिएन त भन्दा चाहिँ यो सङ्गतिमा अनि त्यसपछि ठिक छ, भाइहरू मण्डलीमा चाहिँ दह्रो हुनुहुन्छ अनि मण्डली चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ, परमेश्वरले चलाइराख्नु भएको छ। अनि अझ आशिषका भाइहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अनि त्यसपछि अनि हामीले चाहिँ त्यही कारणले गर्दा अब यहाँ मण्डली चाहिँ दह्रो भइसकेको छ, अब हामी हिँड्दा पनि हुन्छ भनेर हामी घर घडेरी खोज्न हामी थुप्रै पटक सिडनी गएका छौँ। तर हामीले कहिले प्रार्थनाको विषयमै राखेनौँ। हामी जान्छौँ भन्दा अनि तपाईँहरूलाई अनि निरुत्साहित हुनुहोला अथवा केही होला भन्ने सोचले हामी कहिले पनि भनेनौँ है। अनि त्यसपछि अहिले आएर हामी हेर्छौँ भने त्यो योजनाहरू त्यो हाम्रो जीवन अहिले हाम्रो हृदयमा नै छैन। अनि बिचमा त के भइदियो त भन्दा चाहिँ अनि मैले पहिल्यैदेखि मलाई प्रभुको सेवकाई गर्न मलाई ल भाइहरू मलाई प्रभुको सेवकाई गर्न मलाई दिनुहोस् भनेर भनेको भए पनि नाइ भने कसैले भन्नुहुन्थेन, सबै खुसी भएरै गर्नुहुन्थ्यो। तर बारम्बार मलाई चाहिँ प्रार्थना सङ्गतिमा चाहिँ दाईहरू तपाईँले गर्नु, दाई तपाईँले गर्नु पऱ्यो भने तपाईँहरूले मलाई पुस गर्नु। अनि मैले अनि सायद परमेश्वरको बोलावट हुनसक्छ, यो दर्शनलाई, यो प्रकाशलाई, यो बोलावटलाई चाहिँ हामीले निभाउन दिनुहुन्न, किनकि परमेश्वरको बोलावट र परमेश्वरको त्यो दर्शन अनि त्यो प्रकाश पाएको कुरा अनि परमेश्वर अरूसँगबाट आफूसँग बोलेको कुरालाई हामी इन्कार गर्दै हिँड्यौँ भने चाहिँ परमेश्वरबाट आउन गएको आशिष चाहिँ हाम्रो जीवनबाट जाँदछ। अनि त्यसपछि हामीले त्यो योजनाहरू हामीले चाहिँ पुरै जिरोमा लिएर गयौँ। अनि त्यो निर्णय पनि मैले आफै नै गरेँ हो, किनकि मैले अनि पछि उनले भाइबर हेरेन रहेछन्, उनले भाइबर ग्रुप हेरेको भए सायद थाहा हुन्थ्यो होला, उनले भाइबर ग्रुप हेरेनन्। अनि पास्टर अर्डिनेसन अर्डिन गर्ने कुराहरू सबै कुराहरू यहाँ सबै भाइबरमा आखिर भाइले हाल्नुभएको थियो। अनि आमाले यार मलाई पास्टर अनि अगुवा अर्डिन गर्दाखेरि त उनी छक परेछन् पछाडि बसेर हेर्नुहोस् है। किनभने त्यो के हुन्छ त भन्दा चाहिँ कहिलेकाहीँ हामीले हाम्रो योजना त्यहाँ सँगै थियो। पौल जस्तै मैले चाहिँ यहुदीहरूको सभाघरमै अनि त्यो गर्ने भन्ने आफ्नो एउटा आफ्नो इच्छा हो नि त। मेरो सिडनीमा रमझम ठुलो सहर छ अनि तातो मौसम छ अनि हरेक कुरा यहाँभन्दा धेरै सुविधा छ। हाम्रो इच्छाहरू त्यस्ता कुराहरू खोज्छ हेर्नुहोस् है, ती कुराहरूतिर चाहिँ जान मन लाग्छ। तर प्रभुको अनि दर्शन अनि प्रभुको प्रकाश चाहिँ अनि प्रभुले चाहिँ फेरि अर्कै कुराहरू चाहनु भएको हुन्छ हाम्रो जीवनमा। अनि त्यो कुरालाई अनि लिएर हामीले त्यसतिर लाग्ने कि कतातिर लाग्ने त्यो निर्णय लिने कुरा त आफ्नो हुन्छ नि त। त्यसकारण मैले यो वचन पढ्दै गर्दाखेरि मलाई अनि त्यो पनि प्रकाश पाएको थिएँ। सायद मलाई चाहिँ अनि ल दाइ तपाईँहरू गर्नुपर्छ, तपाईँले यस्तो गर्नुपर्छ, अनि तपाईँ नै गएर गर्नैपर्छ, मण्डलीमा त एकजना हुनैपर्छ भनेर तपाईँहरूले मलाई त्यो पुस्तक गरेर त्यो बोलावट नगरेको भए सायद हामी सिडनी जान्थ्यौँ होला। किनकि त्यो बोलावट अनि त्यो प्रकाश परमेश्वरले विभिन्न कुराबाट बोल्नुहुन्छ भन्ने कुरा त मलाई वचनबाट मलाई थाहा छ, म वचन अध्ययन गर्छु थाहा छ। अनि मैले त्यो कुरालाई बुझेर होइन हामीले यो चाहिँ गलत निर्णय लिनु हुँदैन। परमेश्वरले हाम्रो जीवनमा चाहनुभएको कुरा, मेरो जीवनमा चाहनुभएको कुरा, हाम्रो परिवारबाट चाहनुभएको कुराहरू यो होइन। किनकि यो दर्शन प्रकाशलाई हामीले चाहिँ योलाई हामीले छोडेर हामी अन्ततिर गयो भने के हुन्छ, यसले हाम्रो जीवनमा आशिष ल्याउँदैन, क्षणिक खुसीहरू ल्याउन सक्छ। हेर्नुहोस् है, हामीले के इच्छा राख्छौँ र त्यो इच्छाको पछि जाँदै गर्दा अनि हामीलाई क्षणिक खुसीहरू चाहिँ हामी केही समयको निम्ति पाउन सक्छौँ, तर पछि चाहिँ अनन्त अनन्तसम्मका खुसीहरू त्यसले लिएर आउँदैन हेर्नु। अनि मैले यसबाट चाहिँ मैले यो पनि मैले एउटा आशिष पाएको थिएँ हेर्नुहोस्। किनकि परमेश्वरले तपाईँलाई आज तपाईँका साथीभाइहरूबाट अनि तपाईँको मण्डलीका अगुवाहरूबाट अनि अरू विश्वासीहरूबाट चाहिँ प्रभुले आज तपाईँसँग के बोल्दै हुनुहुन्छ तपाईँले त्यसलाई सुन्नुहोस्। परमेश्वर त्यसरी बोल्नुहुन्छ हेर्नुहोस्, सपनाबाट बोल्नुहोला, तर विशेष गरेर हामी विशेष गरेर सङ्गतिमा आउँछौँ, हामीले विश्वासीहरू छौँ, हामी प्रार्थना सङ्गतिमा जान्छौँ, ती कुराहरूमा परमेश्वर बोल्नुहुन्छ। हेर्नुहोस्, त्यसलाई चाहिँ किन भन्दा त्यो बोलेको कुरालाई चाहिँ एउटा गम्भीरताका साथ लियौँ। त्यो हामी जब त्यसलाई गम्भीरताका साथ लिन्छौँ भने परमेश्वरले त्यसबाट तपाईँ मेरो जीवनमा काम गर्न चाहँदै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसबाट चाहिँ हाम्रो जीवनमा चाहिँ आशिष आउँदछ। हेर्नुहोस् है, तर हामीले त्यो आशिष लिँदै गर्दा आजको दुईवटा खण्ड हामीले हेऱ्यौँ, त्यो लिँदै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा हामीले जिम्मेवारी पाएको काममा चाहिँ त्यसलाई हामीले धरहरा बनाउने होइन, ख्रीष्टको प्रोत्साहनमा, ख्रीष्टको प्रेममा अनि प्रभु नै महिमित हुने अनि हामीले त्यो बनाउनुपर्छ। हेर्नुहोस्, आजको खण्ड हामीले हेर्दाखेरि प्रभुले हामीलाई त्यही सिकाउनुहुन्छ। पौलले पनि हेर्नुहोस्, पछि उसको जीवनमा हेर्नुहोस्, उसले चाहिँ कति विश्वासीलाई सतावट भए पनि त्यो दुःख, त्यो भोगाइ पौलले ती विश्वासीले भन्दा बढी पाएको छ। पौलले पछि जेलखानामा होस्, उसले चाहिँ धेरै दुःख पाएको कुराहरू पाउँदछौँ। नयाँ करारका पुस्तकहरू हेरौँ, त्यस्तो दुष्ट मान्छे आज डक्ट्रिन, थियोलोजीका डक्ट्रिनहरू तपाईँ बाइबल कलेज पढ्न जानुहोस्, सबै पौलको वरिपरि नै घुम्छ। हेर्नुहोस् हेर्नुहोस् है, किनकि उसले परमेश्वरलाई जुन प्रकाश दिनुभएको थियो त्यो प्रकाशलाई उसले चिन्यो अनि त्यही अनुसार उसले काम गर्यो। आजसम्म अब पुस्तौँसम्म हेर्नु, सारा संसार टलेर जानेछ तर परमेश्वरको वचन कहिल्यै टल्ने छैन भनेर परमेश्वरको वचनले भन्दछ। पुस्तौँ पुस्तासम्म चाहिँ आज उसले परमेश्वरको अनि प्रकाश पाएर लेखेको कुराहरू अनि मानिसहरूले बाँड्छन् र आशिषित हुन्छन्। आमेन। आज हामी तपाईँ र म पनि के गरौँ त भन्दा परमेश्वरले मलाई जुन कुरा देखाउनु भएको छ त्यसमा चाहिँ बाट चाहिँ हामी हाम्रा इच्छाहरूले, हाम्रा आवश्यकताहरूको कारणले गर्दा हामी नडरमराउँ, हामी त्यो वचनमा चाहिँ हामी खडा हौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै प्रभु तपाईँ कति महान हुनुहुन्छ, तपाईँले हामीलाई प्रेम गर्नुभएको छ पिता परमेश्वर। आज तपाईँको वचन प्रभु आज हामीसँग आयो प्रभु, आज हामीले तपाईँले बोलाउनु भयो। आज प्रभु तपाईँले हामीलाई बोलाउँदा पिता परमेश्वर तपाईँले हामीलाई असल मान्छे देखेको कारणले गर्दा, हामी धेरै पढेको, हामी ज्ञानी भएको कारणले गर्दा, हामीसँग धेरै धन सम्पत्ति भएको कारणले गर्दा तपाईँले हामीलाई बोलाउनु भएन पिता परमेश्वर। हामी जस्ता थियौँ त्यस्तै तपाईँले हामीलाई बोलाउनु भयो पिता परमेश्वर। अब तपाईँले हामीलाई आज तपाईँको निम्ति प्रभु तपाईँले बनाउन चाहँदै हुनुहुन्छ पिता परमेश्वर। आज हामी प्रार्थना गर्दछौँ, जुन वचनमा हामीलाई देखाइएको छ पिता प्रभु, जुन मानिसहरूबाट, जुन हाम्रा विश्वासी साथीभाइहरूबाट प्रभु तपाईँले हामीलाई बोल्नुहुन्छ प्रभु, आज जुन दर्शन, जुन प्रकाश तपाईँले हामीलाई दिनुभएको छ पिता, आज त्यो प्रकाशलाई हामीले ननिभाएका हौँ पिता परमेश्वर। तपाईँको निम्ति अनि तपाईँको कामको निम्ति हामी त्यसलाई प्रयोग गर्न सकौँ पिता परमेश्वर, किनकि तपाईँ महिमित हुनु त्यहाँभन्दा ठुलो आशिषको हाम्रो जीवनमा कुनै हुनै सक्दैन प्रभु। तपाईँलाई धन्यवाद भन्दछौँ अनि तपाईँलाई महिमा भन्दछौँ। हामी यो समय प्रभु भोजमा जानेछौँ, हामी सबैजना खडा हुनेछौँ। म आराधना टिमलाई म अगाडि बोलाउँदछु। हामी खडा भएर हामी तयारी हुँदै गर्नेछौँ आराधना टिम आउनुभन्दा अगाडि। अनि बाल सङ्गतिमा आउनुभएका अनि सबैजनालाई कृपया बोलाइ।